कस्तो
तारा बनी।
35 डिग्री छ, 2 वर्ष थप्यो भने त मेरो उमेर हुन्छ। जुत्ता लाग्यो त। खाने हो तपाईँ?
ड्रेस दिनलाई अहिले उसलाई भन्दा टेन्सन मलाई छ, छैन टाइमै छैन, अब के दिने?
किन?
होइन, म मामुको एक्टिङ गरेर देखाइदिन्छु है।
मलाई मामु नै भन्छ।
हेलो, त्यही त है हजुर, डेट मिलाउनु पर्ने त्यही त होइन, म एकदमै ट्राई गरिरहेको छु हजुर। हजुर अँ एकदम, म भरे फोन गर्छु है। प्रियङ्का यसलाई कहिले डेट?
छोरी प्रियङ्का कार्की चाहिँ कस्ती छिन् तपाईँहरू कि? किन?
जुन तरिकाको यसको नेचर थियो सानोमा, त्यो नेचरले यसले यस्तो मतलब देश खाला भनेर चाहिँ सोचेको थिएन। यस्तो ध्वस्त ध्वस्त बच्चा हो यो जस्तो ध्वस्त बच्चा हाम्रो परिवारमा यो नम्बर 1 ध्वस्त बच्चा हो। ड्याम कि ड्याम दिएर हुर्काएको हो भने त के को गलत
तपाईँले त साह्रै नराम्रो बनाइदियो है इमेज।
योभन्दा त आइङ्का ठिक छ। आइङ्का चाहिँ खानेमा चाहिँ फेरि उसलाई छुन सक्दैन, यसले के खान्थ्यो, त्यसले सबै खान्छ नि। त्यसलाई त बढी खायो भने मैले कोटाउनु पर्छ, ओइ बोक्नै गाह्रो भयो तेरो छोरीलाई, पेट यस्तो गरेर हिँड्छ क्या धेरै खाएर के।
एकदम खानामा सोख।
प्रियङ्काले सबैलाई माया यसरी बाँडेछ र सबैको माया पाउनलाई चाहिँ यति मेहनत चाहिँ गर्नुपर्छ।
ल रेडी भनेर यस्तोहरू गर्छ नि।
त्यसो भए यस्तो स्टेप गर्नु सबैले।
त्यो यो होइन,
लाउ यहाँ छाया छ।
गाडी जानको लागि दुईटा दुईटा रे के? ल थाल एउटा
मैले त्यो बाँडेर लिएर हो क्या त्यहीबाट।
ल यहाँ लेबल नभएको थालहरू दिउ त मलाई। ल ल्याउँ ल ल्याउँ ल्याउँ गीत छैन।
नआइज भनेर चाहिँ म चाहिँ
हुँदैन दाइ, भिडियो खिचिदिनु। भेटी छ।
उता गरे पनि हाल्दै
आउनु तिमी म तारा बनी, आउनु तिमी म तारा बनी। अब यता म पछ्याइ साइड पछ्याइरहन्छु।
अहिले कस्तो
तारा बनी पछ्याइ पछाडि बनी पछ्याइरहन्छु, तारा बनी पछ्याइरहन्छु। हेर्नुहोस्, जिन्दगीमा 5 मिनटको भिडियो हेर्दा कति आनन्द आउँछ र कति
कति गाह्रो छ, कति गर्मी छ, 35 degree छ, 35।
Oh my God. 35।
2 वर्ष थप्यो भने त मेरो उमेर हुन्छ।
कति भयो?
अलिक
इरिटेटिङै गर्मी छ क्या फेरि।
त्यो आज कस्तो घाम लाग्यो क्या होइन?
दसैँमा हावा चलिँदा
के घाम लागेको
जेठ कुनै कति गतेबाट त देश डुबाउने पानी पर्छ भन्थ्यो त, कहाँ गएछ कुन त्यो पानी? मौसम विभागको अनुसार जेठ 18देखि भने होइन, असार 14सम्म।
आज 25 गते 26 गते त भइसक्यो।
असोज।
असोज।
ए असोज, म त प्रिपेयर अब देश डुब्ने पानी। जुत्ता लाग्यो त।
खाने हो तपाईँ?
एकचोटि सबैको लाइन
ल्याउला।
गोलो गुम्फोमा हिँडिहाल, अनि त्यसमा चाल हाल्ने व्यवस्था गरिहाल।
फाइनली प्याकअप भइसके पछाडि हाम्रो समय आयो।
हजुर,
बधाई छ हामीलाई, धन्यवाद छ तपाईँलाई। कस्तो भयो सुटिङ?
एकदमै रमाइलो भयो। यो त बेलामै प्याकअप भएको, यो 7 बजे भनेको त।
सो I think अझ चाँडो पनि हुन्थ्यो होला, बिचबिचमा केही हाम्रा आफ्ना यस्तै उस्तै समस्याहरू भएर ढिलो भयो होला, तर आज चाहिँ धेरै पछाडि अलिकति टिपिकल गीत होइन, अलिकति नेपाली मौलिक भाका सुन्न पनि पाइयो, सुटिङभरि नाचेको हेर्न पनि पाइयो।
हजुर
सो सिरैमा शिरबन्दीपछि I think तपाईँको नि यो प्रकारको अझ दिउँसो त मारुनी सहित हुनुहुन्थ्यो, तपाईँ आयो।
हजुर,
सो ओभरअल कस्तो भयो?
होइन, मलाई चाहिँ अब आफूलाई डान्स मनपर्ने मान्छे भएको भएर चाहिँ एकदमै मौलिक ट्रेडिसनल नेपाली गीतहरूमा नाच्न चाहिँ एकदमै मनपर्छ। अनि स्पेसली यस्तो गीतहरू भनेको चाहिँ जस्तो आजको गीतको पनि लाइक भाकादेखि हाम्रो डान्सको स्टेपहरू पनि एकदम सजिलो छ नि त। सो यो चाहिँ भोलि गएर सासाना बालबालिकाहरूले पनि आफ्नो स्कुलको प्रोग्रामहरूमा या दसैँ तिहारमा एनी टाइम हुन्छ नि नाच्न मिल्ने खालेको गीत हो जस्तो लाग्छ मलाई। अनि यस्तो गीत चाहिँ सदाबहार हुन्छ जस्तो लाग्छ कि। सो यस्तो गीत जब जब आइपुग्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई। सो त्यस्तै खुसी मुडमा छु आज पनि।
अघि मैले भने नि टिपिकल ड्रेसमा हुनुहुन्थ्यो अघिल्लोवाला पार्टमा चाहिँ होइन, मारुनी ड्रेसमा हुनुहुन्थ्यो।
मारुनी लुगा थियो
र I think मैले धेरै पछाडि हो अथवा पहिलो पटक देखेँ हो तपाईँलाई मारुनी कल्चरल ड्रेसमा होइन। सो नेपाल कति धेरै धनी छ कल्चरको हिसाबले, त्यो मध्येमा मारुनी होइन, जहाँ यति धेरै रुचाइन्छ मारुनीलाई, अनि त्यो गेटअपमा आफैलाई कस्तो पाउनुभयो?
एकदमै। सो मैले एकदमै धेरै कल्चरल डान्सहरू गरेको छु। सायद म जस्तो धेरै त्यस्तो खालेको गीत आफ्नो पोल्टोमा भएको त कमै नायिकाहरू हुनुहुन्छ होला होइन।
तपाईँ जस्तो धेरै गर्ने पनि त कमै हुनुहुन्छ नि त।
होइन, टिपिकल नेपाली गीतहरू भनेको। तर पनि मैले नै मारुनी लुगा कम्प्लिटली क्या 100% चाहिँ कहिले पनि लगाएको थिएन। मारुनी डान्स धेरैचोटि गरेँ, तर जहिले पनि अलिकति फ्युजन टाइपको, अब नेपाली गुन्यो चोलो लाउने तर अब मोडर्न अलिकति एक्सेसरिज मोडर्न, कपाल अलिकति मोडर्न, तर आज प्रपरली सलदेखि एभ्रिथिङ यो हातमा बान्नेदेखि लिएर सबै अनि मारुनीकै स्टेप्सहरू गरेर चाहिँ मैले एक्चुली नै फर्स्ट टाइम नै नाचेको हो। सो मेरो लागि पनि एकदम ऐतिहासिक हो, एकदम मजा पनि आइरहेछ। फर्स्ट टाइम गरेको भन्ने बित्तिकै आफूले गरेको एक्सपिरियन्स छैन नि त पहिला, नत्र ए यो पहिला पनि गरिसकेँ, यो पनि गरिसकेँ भन्ने हुन्थ्यो। सो त्यो चाहिँ नभएको भएर मेरो लागि चाहिँ अलिक स्पेसलै रहनेछ यो गीत चाहिँ।
अनि सेटको माहौल पनि रमाइलो थियो आज। अनि तपाईँको मम्मीहरू आज सुटिङ हेर्न धेरै पछि, धेरै वर्षको अन्तरालपछि आउनुभएको थियो।
हजुर,
यसरी सपरिवार सुटिङ स्थलमा आउँदाखेरि यो होम पिकनिकको मजा के हुन्छ?
होइन यस्तो सरोज दाईको सुटिङ भन्ने बित्तिकै अब सरोज दाई त मेरो प्यारो एकदम आदरणीय दाई हुनुहुन्छ।
भनेपछि अरू दाईहरू प्यारो हुनुहुन्न?
सो होइन, उहाँ चाहिँ अलिक छुट्टै नै लेभलको प्यारो हुनुहुन्छ होइन। अनि उहाँको सेट भएपछि फेरि उहाँको पनि एकदमै राम्रो रिलेसन छ मेरो मामुसँग, निकी मामुसँग, नुनुसँग, ममासँग। सो जसले पनि ए सरोज दाईको सुट हो, ए जाऊँ न त एकछिन गफ हान्न जाऊँ भन्ने खालको एउटा माहौल छ। हामी उहाँको अफिसमा गएर अनि त्यहाँ पनि गएर गफ गर्ने उहाँसँग भन्दा त्यो एकदमै एउटा क्लोज दाजुबहिनीको रिलेसन छ नि त हाम्रो। अनि प्लस आज लोकेसन कहाँ भन्दा अब हायर भनेको त एकदम डाँडापाँडा चढ्नु पनि परेन, एकदम दुःख पाउने खालको लोकेसन पनि होइन नि त। सो त्यो हुने बित्तिकै धेरैजना अलिकति आतुर भइहाल्नुहुन्छ कि जाउँ जाउँ जाउँ, सुविधाको लोकेसन हो यो। त्यसैले आज अलि एक झुन्ड।
के फरक माहौल हुन्छ फ्यामिली सेटमा हुँदाखेरि? माहौल क्या आफ्नो लागि?
अफकोर्स एकदमै रमाइलो माहौल हुन्छ नि। एकछिन ब्रेक भयो, लन्च ब्रेक भयो भने सँगै बस्यो। अब जस्तो आज अरू केही चिजहरू खान मन लाग्यो, मोही खान मन लाग्थ्यो, आज हामीले यहीँ नजिकबाट मोही मगाएर खायौँ, 20 लिटर त्यो पनि होइन। सो यस्तो यस्तो चिजहरू फ्यामिलीसँग हुँदा नि फोटोसोटो खिच्यो, यस्तो बिचमा टाइम आउँदा टिकटकहरू बनायो। सो काम सँगसँगै आफ्नो फ्यामिलीसँग टाइम पनि बिताइरहेको जस्तो फिल हुन्छ नि त। सो मसँग त प्रायः जहिले पनि कोही न कोही त जहिले पनि हुन्छ, निकी मामु मोस्टली, किनभने उहाँले चाहिँ अब not just मसँग एज अ फ्यामिली मात्रै नभएर उहाँले मेरो कस्ट्युम्सदेखि यताउतिदेखि लट अफ मेरो म्यानेजमेन्ट नै हेरिदिनुहुन्छ क्या मामुले, डेट्सहरू नजुदाउने यताउति क्यालेन्डरहरू सेट गरिदिने, त्यसले गर्दा धेरै सहज पनि भएको छ। आफ्नै फ्यामिली मेम्बर भएपछि कहिले पनि कोहीसँग रिलेसन बिग्रिँदैन नि त, उहाँले सबै हेरिदिनु भएपछि। सो उहाँ त सधैँ नै हुन्छ, तर अब कहिलेकाहीँ यस्तै सहज नजिक लोकेसनहरू हुँदाखेरि चाहिँ अरू अरू पनि फ्यामिली मेम्बर्सहरू आउनुहुन्छ कहिले।
अब यो डेट्सहरूको कुरो आयो होइन, कसरी चाहिँ अब निकी मामुलाई बोलाउँ भने भागिसक्नुभयो होला होइन?
निकी मामु मेरै फोन मेरै लागि कुरा गर्दै हुनुहुन्छ होला फोन।
होइन नभए डेट्सहरू मिलाउनको लागि त त्यति सहज छैन होला तपाईँको होइन?
हजुर, ऊ मामुलाई सोध्नु न, मामु मेरो डेट्स मिलाउनु कतिको सहज छ, गाह्रो छ?
एकछिन यता आउनु त निकी मामु होइन, उहाँलाई पनि राखेर सोध्नु पऱ्यो आज। अब तपाईँले जिम्मा लिनुभएको छ र डेट्सहरू मिलाउनको लागि। नमस्कार, स्वागत छ हजुर, धन्यवाद आइदिनु भयो, बोलिदिनु भयो, त्यसको लागि धन्यवाद।
यति गाह्रो छ। नमस्कार नमस्कार। उसको डेट्स दिनलाई अहिले उसलाई भन्दा टेन्सन मलाई छ, छैन टाइमै छैन, अब के दिने, ओइ कहिलेको दिने भन्छु।
किन?
अब हरेक मलाई उसले दिइरहेको हुन्छ होइन, छैन एउटा पनि दिन खाली छैन, टाउकोमा हात राखेर बस्छु।
होइन, सेप्टेम्बरबाट खाली छ अलिअलि,
अलिअलि भन्छस् तैँले, अहिले नै काम लिइहाल्छ फेरि होइन। अब त्यो पनि दिन गाह्रो छ कि
यो सेटमा हिँड्दाखेरि अथवा सँगै हुँदाखेरि नि यो निकी मामु बनेर हिँड्न सजिलो रहेछ कि प्रियङ्काको सबै म्यानेज गरेर हिँड्न सजिलो रहेछ?
मामु नै सजिलो होला नि।
सेटमा त अब मामु भन्दाखेरि अलि सजिलो सजिलो होइन, तर उसले जुन काम धेरै दिन्छ नि, त्यो काम धेरै दिएको देख्दाखेरि मामु नै बन्नु जस्तो लाग्छ मलाई।
अनि यो मामु भइसके पछाडि जस्तो जुन काम धेरै दिइराखेको छैन प्रियङ्काले नसकिकन सुटुक्क हिसाब किताबको चाहिँ बजेट पनि त दिनु पऱ्यो नि त, काम धेरै, त्यो चाहिँ छलफल हुन्छ कि मामु मामु भनेर?
त्यो बजेट त आमा छोरीमा हाम्रो चल्छ जे पनि, त्यस्तो साह्रो हामी स्ट्रिक्ट चाहिँ दुवैजना छैन, त्यो भनेको अन्डरस्ट्यान्डिङ हो।
तपाईँलाई पो अनि हेर्नु त मान्छेहरू 40 कटेपछि रमाउला भन्छन्, तपाईँ 60 कटेपछि प्रियङ्कासँग हिँडौला भनिरहनु भएको छ होइन?
उसले हिँडौला, तर त्यही नै रमाइलो लाग्यो कि होइन र? हिँड्नलाई एज चाहिन्छ र चाहिँदैन नि, रमाउनु जान्नु पर्यो।
तर यो खानदानकै यो ऊ हो, 60 भन्दा नि भर्खर 40-45 देखिने चाहिँ के समस्या छ खानदानमा?
हो भने
मेरो बाउले नै अब त्यस्तै खै के हो, हामीलाई अलिकति अब जन्माएको बाउले र आमाले अनि कसलाई दोष दिउँ त अब होइन?
बुवाको दोष हो
एकदम कातिल जिन्स के
जे जस्तो हाम्रो परिवारलाई त्यही नै हो होइन। त्यसले गर्दा उसको चाहिँ नि मलाई म्यानेजर भन्ने उसले जुन दियो मलाई, अलि अहिले आएर चाहिँ अलिक गाह्रो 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 नै लाग्यो मलाई टाइम दिन होइन।
पोस्ट।
त्यो हेर्दा त कता कता मामु नै बनेर बसौँ कि जस्तो। मैले त्यही भएर सबैलाई के भन्छु, मलाई मामु नै भन्छ।
होइन। म मामुको एक्टिङ गरेर देखाइदिन्छु है। हेलो, त्यही त है हजुर, डेट मिलाउनु पर्ने, त्यही त होइन, म एकदमै ट्राई गरिरहेको छु हजुर, हजुर अँ एकदम, म भरे फोन गर्छु है प्रियङ्का यसलाई कहिले डेट, त्यस्तो हो उहाँको र मेरो कन्भर्सेसन।
त्यसले गर्दा
अरूको लागि यस्तो फोन आयो, ला प्रियङ्का भने हजुर हजुर नास्ता भयो हजुर, अँ त्यही त म यस्तो डेट निकाल्न ट्राई गरिरहेको छु हजुर, त्यस्तो उहाँको मिठो बोली।
के गर्नु, मिठो बोलिदिनु परेन। जे जस्तो पनि बिचरा काम दिनलाई फोन गरेको मान्छेसँग मैले मिठो बोलिदिनु पऱ्यो, यसैको लागि हो नि त होइन र। अनि उसँग मिठो बोलेर गाली त यसले खाने हो नि त, अब यसले दिँदैन टाइम, अनि त्यसले गर्दा यसले चाहिँ गाली खान्छ मेरो, त्यससँग चाहिँ बोल्छु।
अब अभिनेत्री प्रियङ्का कार्कीलाई त करोडौँ दर्शकले हेरिसक्नुभयो होइन, छोरी प्रियङ्का कार्की चाहिँ कस्ती छिन् तपाईँहरू कि?
छोरी प्रियङ्का कार्की अब अहिलेको उसमा भन्ने कि पहिलादेखिको जोडौँ
प्लिज हजुरको टाइम जति छ हामीसँग, तपाईँहरू थाक्नु भएको होला।
होइन, अब जन्मेर काखमा लिएकोदेखिको अहिलेसम्मकोमा होइन, अब यति चेन्ज होला भनेर त सोचेको थिएन।
मतलब कुन हिसाबले?
अब बच्चा बेलामा
यस्तो हिरोइन बन्ला भनेर भन्नु न, तपाईँ मलाई भन्छ त एक्लै हुँदाखेरि।
हिरोइन होइन, जे जस्तो भए पनि जुन सानो उसको क्यारेक्टर होइन, अब नाच्ने गाने आफ्नो ठाउँमा छ होइन, तर यसले यति गरी खाला त सोचेको थिएन
किन किन
होइन। जुन तरिकाको यसको नेचर थियो सानोमा, त्यो नेचरले यसले यस्तो मतलब देश खाला भनेर चाहिँ सोचेको थिएन।
के कस्तो थियो नेचर?
नेचर त कुरै नगरौँ, ध्वस्त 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 बच्चा हो यो जस्तो ध्वस्त बच्चा हाम्रो परिवारमा यो नम्बर 1 ध्वस्त बच्चा हो।
खत्तम।
त्यो बच्चाले आज त्यही भएर भन्दैछु, त्यो बेलादेखिको अहिलेसम्म कुन कुन बेलाको भन्नु तिमीलाई भनेर सोधेँ कि मैले।
बिचको जुन बेला फिल्म करियर सुरु गर्नुभयो,
त्यसपछि त होइन, अलि ठुलो म्याचर हुँदै गएपछि उसले अब त्यसपछि त कहाँ नि अब स्कुल भनौँ, स्कुलमा टपर, अमेरिका गयो, त्यो त्यसपछि त उसले त दुनियाँ त देखाइहाल्यो नि फेरि म यो हो भनेर।
बेस्ट हो नि त्यसपछि त। उहाँले यत्रो यत्रो बेलाको बनायो के
यो बेलाको जुन छ नि बदमास ध्वस्तवाला, त्यतिखेर चाहिँ हामीले सोचेको थिएन कि यसले यति नाम कमाउला भनेर।
अहिले यति नाम कमाएपछि चाहिँ कस्तो लाग्छ त? ओहो गलत सोचिएछ जस्तो लाग्छ कि?
गलत त होइन नि, ड्याम कि ड्याम दिएर हुर्काएको हो नि त, के को गलत सोच्नु नि, त्यसैको रिजल्ट हो नि त यो त, देखिरहेको छु नि आँखाको अगाडि हो नि, के को होइन। त्यो जे त्यति गरेको चाहिँ एउटा के लेसन चाहिँ दिएको हामीले।
होइन, छुकछुके थिएँ अरे क्या म, तपाईँले त साह्रै नराम्रो बनाइदियो है इमेज, अलिक छुकछुके होइन, यसो आँखा झिम्मी गऱ्यो भने हराइहाल्ने, खोज्न जानुपर्ने।
त्यो मात्र होइन, खुवाउन गाह्रो हामीलाई, रुवाउन चाहिँ होइन।
त्यो त अहिले पनि गाह्रै छ नि।
अहिलेको त यो त अब त्यो अलिकति पिकी मात्रै हो होइन, तर त्यो बेलामा चाहिँ यो पोका यहाँ राखिराख्ने कि यो पोका, अनि यहाँ घुटुको नगरी नाक यस्तो बन्द गरेर घुटुको गराउनु पर्ने कि पहिला चाहिँ। अब अहिले त के मिठो कुरा त खाइहाल्छ नि, नमिठो खाँदैन त।
म ज्ञानेश्वरमा बस्थेँ नि त सानोमा होइन, पुरै ज्ञानेश्वर मैदेवी पूजा सर घुमाउनु पर्ने अरे खाना खुवाउनलाई, त्यो त अलिक सास्ती नै हो नि है, त्यो त अलिक दुखाइदियो मैले।
यति सबैलाई परिवारमा, मलाई, मेरो बहिनीलाई, उसको मामुलाई होइन, हाम्रो कान्छा भन्ने एउटा छ केटा होइन, ज्ञानेश्वरमा उसलाई त्यसले खुवाउनु खाने बेलामा त नि त्यसको त प्रेसराइज दिँदैन कि, यस्तो गरेर टेबलमा यस्तो गरेर राख्छ होइन, त्यो जाउलोलाई यसरी यसरी मुस्छ यस्तो गर
अनि त्यो घुँड अहिले आयङ्कामा कति देख्नुहुन्छ?
आइ होइन। योभन्दा त आइङ्का ठिक छ, आइङ्का चाहिँ खानेमा चाहिँ फेरि उसलाई छुन सक्दैन, यसले के खान्थ्यो, त्यसले सबै खान्छ नि, त्यसलाई त बढी खायो भने मैले कोटाउनु पर्छ, ओइ बोक्नै गाह्रो भयो तेरो छोरीलाई, पेट यस्तो गरेर हिँड्छ क्या धेरै खाएर के।
एकदम खानामा सोकिन छ छोरी चाहिँ,
हामी पोखरामा रोडिजमा जाँदाखेरि त्यो बच्चाले धेरै खाएर होइन, मैले यसलाई भने हेर तेरो बुझी बुझी भन्छ नि बोको भनेर, त्यो किनभने त्यो पेट एकदम ठुलो यस्तो भयो नि त्यो
बुइसी भन्छ क्या उसले, हिँड्न नसकेर खाँदा खाँदा कि
यस्तो दुईजनामा फरक छ। अरू क्यारेक्टर ऊ छ होइन, खानामा चाहिँ एकदमै सन्तोकी बच्चा, जे पनि खाइदिने, जे
खानामा त फरक छ।
यो आमाहरू भए पछाडि यस्तो कुराहरू निस्किरहन्छ होइन, त्यसले बर्बाद त खासै पार्दैन होला कि के लाग्छ?
पनि।
पार्दैन, तर अलि म ध्वस्त भनेको कस्तो ध्वस्त भने चकचके थिएँ क्या
त्यस्तो ध्वस्त मान्छे।
चकचके ध्वस्त
एकदमै चञ्चल थिएँ।
ल ल त्यस्तो
भनेको त्यो चकचक गरेर त्यो लड्ने, घाउ हुने, उता अड्किने, उता तान्ने,
यस्तो क्या अब जस्तो मेरो मामुले होइन निकी आज त प्रियङ्कालाई हेऱ्यो भने निकी मामु यसरी बस्थ्यो अरे क्या जिम्मा आउने बित्तिकै।
टाउकोमा हात बस्थ्यो कि यसको यो बच्चालाई कसरी सम्हाल्ने होला, किनभने अब यस्तो फर्क्यौँ छैन त्यो बच्चा कहाँ खोज्नु, अनि त्यो कुराको दोष त हो कि यो बच्चा। तर अहिले आएर जे भयो भने एउटा
मलाई निकी मामुले भन्थ्यो कि कहिलेकाहीँ त यहीँ छ भने हाँस्यु गरौँ, हाँस्यु आउँछ नि कहिले, हाँस्यु गरेर हेर्दा छैन अरे, यहाँ मात्र छैन कि आँखाले भ्याउने ठाउँसम्म कहीँ देखिँदैन अरे के, त्यस्तो रे। म
अनि त्यो मात्र होइन कि त हेर्दा हेर्दा ठोक्ने कि यता ठोक्ने, यता ठोक्ने, यता पोका, यता पोका, त्यो हुन्छ एउटा ब्यालेन्सै छैन कि बच्चाको।
ढलमा लडेको होइन म एकचोटि माथि माथि खोजेर मलाई होइन कहीँ तल ढलमा।
अनि त्यो बच्चालाई ध्वस्त नभने के भन्नु?
यस्तो रहेछ। बच्चा बेलामा ध्वस्त, अहिले सेड्युल अस्तव्यस्त होइन, मान्छे चाहिँ मस्त।
मस्त एकदम हो, यो एकदम मिठो डायलग यो चाहिँ अहिलेको लागि चाहिँ हो।
बेस्ट, यही हो बेस्ट लाइन।
हेर्नु त कति राम्रो राइटर हो म, होइन पत्यो।
त्यो मुख दुख्छ,
अनि मदन हो नि त, मदन भनेको अरू हो त मदन।
मुखै च्यात्ने जस्तो फिल भयो धेरै हाँसेर क्या अघिदेखि।
तर होइन साँच्ची हो, अहिले आएर चाहिँ जे जस्तो भए पनि एउटा यस्तो क्वालिटी रहेछ उसमा होइन। हामीले जुन तरिकाको उसलाई गाली गऱ्यौँ होइन, यसले दुःख दियो भनेर हामी जुन अहिले पहिला बच्चामा गर्थ्यौँ नि, त्यसको ठ्याक्कै अपोजिट भयो के, ठ्याक्कै अपोजिट भन्छु म चाहिँ होइन र। किनभने हामीले सोचेको थिएन, तिनटै दिदीबहिनीले सोचेको थिएन कि यसले यस्तो गर्ला भनेर। तर जे जस्तो भए पनि
खानदानकै कमजोर सम्झिनु भएको थियो, उत्कृष्ट भएर निस्किन्।
तर अब म भनौँ होइन, म भन्छु एउटा कुरा यहाँ हेर, सानोमा एकदम छुकछुके जहाँ पनि जाने भनेको त्यो त क्युरियस बच्चा हो नि त, लाइक त्यस्तोहरूको माइन्ड एकदम एक्सप्यान्डेबल हुन्छ अरे कि, किनभने
खानदानको कमजोरी भन्दा पनि छुकछुके बच्चा होइन, फुत्त जाने हामी यसो भोज खाइरहेको हुन्छ होइन, फुत्त गरेर हाम्रो कतिहरूको नि नेवारको भोज हुन्छ नि, बसेर खाने सुकुल भोज के त, लाइनमा सुकुल भोज खाइरहेको छु होइन, त्यसलाई हामीले यसो हात मात्रै राखिरहेको हुन्छ कि भोज खाँदा खाँदा यता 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 कुरा गरौँ यसो छैन, त्यहाँ बिचमा नाचिसक्यो, यस्तो हैरान पार्ने के।
एउटा बक्समा अनि खानालाई त हात छोड्नु पर्यो,
अनि हामी दिदीबहिनी सबैजना, मेरो आमाले सबैजना गयो तेरो छोरी त्यहाँ गएर नाच्यो जा तान्नु।
नाच्न त जहाँ पनि गएर डल्लो बनाउने अरे मैले होइन,
त्यो एउटा चाहिँ आइङ्कामा आयो फेरि सेम अहिले
यस्तो रे के पार्टीमा जाने अरे होइन, अनि मान्छे देखेर डल्लो बनाइहाल्ने अरे कि, ल तपाईँहरू हेर्नु है म नाच्छु भनेर बिचमा नाचिहाल्ने, मामुहरूलाई लाज लाग्यो नि, सरी है मेरो बच्चा भन्दै लानु।
अहिले सेम अहिले आइङ्का।
तर त्यही गुणले गर्दा त अहिले होल इन्डस्ट्रीले प्रियङ्काको एक्सप्रेसन र डान्स रुचाउनुहुन्छ त होइन।
त्यही त भन्दैछु त, त्यही डान्सले गर्दा त हुँदैन, आज चाहिँ यति बजीसम्म डान्सेर बसिरहेको छ के गर्नु। त्यसले गर्दाखेरि ठिक छ, जे होस् राम्रो होइन, खुसी छु हामी आमाहरू एकदम खुसी छु।
के हाँस्यो यार आज?
सो प्रियङ्काले सबैलाई माया यसरी बाँडेछ र सबैको माया पाउनलाई चाहिँ यति मेहनत चाहिँ गर्नुपर्छ, त्यही भन्छु।
धन्यवाद। यही वचन र प्रवचन सँगसँगै हजुरहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। हामी एकदमै धेरै नाचेका छौँ। जाँदा जाँदै छोरीलाई माया गर्ने दर्शकलाई के भन्न मन छ?
सधैँ यस्तै गरेर प्रियङ्कालाई माया गरिदिनु होइन, सबैको मायाको भोगी हो, त्यसले गर्दाखेरि उसलाई सबैको माया चाहिन्छ, माया गरिदिनुहोस्।
छोरीलाई चाहिँ
छोरीलाई त यसलाई त सधैँ माया गरिरहेको छु, यसले त यसलाई दर्शकलाई चाहिँ भन्न चाहन्छु म, अझ बेसी माया गरिदिनुहोस्। त्यसले गर्दाखेरि किनभने
किन डराएर माइकभन्दा पछि भाग्नु भएको त?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने, तर यसले राक्षसनी भन्नुको मतलब के भने अब यस्तो इमिडिएटली मलाई उसले काम अराइदिन्छ कि, अनि गाली गर्ने मायाले भने त राक्षसनी भन्यो भने भरे तल बस्यो उनीहरूलाई मामु आउँछ अब राक्षसनी भन्छ है भनेर त्यो एउटा सुटिङमा ठ्याक्कै त्यही भएन।
भन्नु त।
त्यसले गर्दाखेरि म अब दर्शकलाई के भन्न चाहन्छु भने कि प्रियङ्काको जे जस्तो एउटा जे होस् उसको ऊ चाहिँ मायाको भोगी हो होइन। सो सबको माया उसलाई अहिले यतिले पुग्दैन, योभन्दा बेसी गरिदिनुहोस्, यही भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई के भन्न मन छ कसैलाई?
होइन, कसैलाई भन्दा पनि अभियसली हाम्रो भगवान् जस्तै दर्शक हुनुहुन्छ, उहाँहरूको मायाले नै हामी यहाँसम्म पुग्ने हो र आउँदो दिनहरूमा पनि उहाँहरूको लागि नै काम गर्दै जाने हो मैले। सो जति माया जति आशीर्वाद पाएको छु, म चाहिँ यो कुरामा एकदमै बिलिभ गर्छु क्या, जब सबैजनाले दिल खोलेर माया गर्नुहुन्छ नि त्यो मायाले छुन्छ क्या हामीलाई, र त्यही अनुसारको हाम्रो भाग्य पनि बन्दै जाने हो भन्ने कुरामा चाहिँ म एकदमै विश्वास गर्छु। सो यहाँहरूको मायाले र यहाँहरूको साथले नै यहाँसम्म पुगेको छु र अझै पनि राम्रो राम्रो काम गर्दै अगाडि बढ्छु भन्न चाहन्छु यहाँहरूलाई, र यो मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much. हामीलाई पनि माया गर्नु होला, हेर्नु होला, माया सधैँ मलाई गरिराख्नु होला।
Thank you so much. Thank you, thank you, thank you. Of course, thank you, thank.
Thank you, thank you.